नमस्ते साथीहरु, तपाईलाई फेरि पनि बीएससी नोट्समा स्वागत छ। अब आज हामीले के गर्नेवाला छौँ भन्दा चाहिँ एनालिटिकल केमिस्ट्री, जुन केमिस्ट्रीको इलेक्टिभ सब्जेक्ट मध्येको एउटा पार्ट हो हैन। सो जसको कति छ भन्दा चाहिँ टोटल स्टडी our तपाईले हेर्नुहुन्छ भने स्टडी our total hours चाहिँ तपाईले पढ्नुपर्ने टाइम चाहिँ कति हो भन्दाखेरि चाहिँ it's all about हैन। सो 50 to 60 hours हैन। सो त्योभन्दा माथिको कन्टेन्ट्सहरू यसमा छैन। Okay, so 60 hours of study hour मतलब भन्नुको अर्थ हामीले लगभग रातभरि पढ्यौँ भने भोलि गएर पास गर्न गाह्रो हुँदैन कि। अनि फुल मार्क्स कति हो, पास मार्क्स कति हो त, त्यो तपाईँलाई सबैलाई थाहा होला, त्यो पनि एकचोटि कसैलाई थाहा छैन भने म लेखिदिइहालौँ। सो फुल मार्क्स चाहिँ यसको कति छ भन्नुहुन्छ भने that is 50। कति छ अरे? 50 छ। अनि पास हुनलाई तपाईँलाई कति चाहिन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई पास हुनलाई धेरै चाहिँदैन है। सो धेरै चाहिन्छ जस्तो हामीलाई लाग्छ, तर पास हुनलाई चाहिँ एकदम सस्तो छ मार्क्स, that is 17.5। So 20 पनि ल्याउनु परेन कि। सो 17.5 मात्र इनफ छ तपाईँलाई पास हुनलाई। सो अर्को साल बचाउनको लागि होइन। अभियसली हामी सबै त अब लास्ट our preparation गर्नेहरूले त अब त्यो ट्यालेन्टेड पऱ्यो भनेको त तिनीहरू बेग्लै मोडमा छन्। सो होइन, सो बेसिक कुरालाई बेसिक तरिकाले रिलेटेड तरिकाले हेर्ने भने चाहिँ हाम्रो टोटल फुल मार्क्स चाहिँ हुँदो रहेछ 50 को है। अनि त्यसपछि हामीलाई के चाहियो भने चाहिँ पास हुनलाई चाहिँ हामीलाई कति चाहिँदो रहेछ भन्दा चाहिँ 17.5 चाहियो है त। सो अब यही कुरालाई एकदम ध्यान दिउँ। अनि के के छ त, कसरी कसरी हामीले एनालाइजहरू गर्न सकिन्छ त, के के गर्न सकिन्छ त, कस्तो कस्तो टपिक्सहरू छन् त भन्ने जस्तो लाग्छ भने तपाईँलाई यहाँ टोटल छन् 7 च्याप्टर्स है त। कतिवटा च्याप्टर छन् होइन? टोटल 7 च्याप्टर्स छन्। यो 7 च्याप्टर्सहरूमध्ये एउटा कुन कुनको कस्तो कस्तो मार्क्स आउँछ भनेर भन्नुहुन्छ भन्दा तपाईँलाई सबैभन्दा धेरै मार्क्स सोध्ने भनेको होइन के हो, सबैभन्दा धेरै मार्क्स सोध्ने भनेको जनरल कन्सेप्टबाट सोध्छ कि, यो जुन च्याप्टर 2 हो। सो जनरल कन्सेप्ट होइन, general concept of statistical method होइन, अफ के अरे स्ट्याटिस्टिकल मेथडबाट चाहिँ एकदम खतरनाक तरिकाले क्वेसन सोध्छ। यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट टपिक्स मध्ये वान हो, that is यो च्याप्टर 2 हो है। सो कति नम्बरको च्याप्टर हो भन्ने सोच्नुहुन्छ भने च्याप्टर 2 हो। यसबाट टोटल तपाईँलाई आउने भनेको 13 मार्क्स हो। अनि अझ एउटा च्याप्टर छ जसबाट 13 मार्क्स आउँछ, that is chromatography. So chromatography यो कति नम्बरको च्याप्टर हो भन्नुहुन्छ भने it is 6 number chapter. So के हो यो? Chromatography, okay. So यो क्रोमाटोग्राफीबाट तपाईँलाई आउँछ 13 मार्क्सको क्वेसन। कति मार्क्सको क्वेसन आउँछ अरे? That is 13 marks question. Okay, so chromato एउटा हुन्छ स्ट्याटिस्टिकल कन्सेप्ट होइन। सो बुझ्नु भयो होइन। सो यहाँबाट अर्को टपिक सुरु भएको खास। ओके, सो स्ट्याटिस्टिकल मेथड एउटा भयो, यहाँबाट चाहिँ 13 मार्क्स आउने भयो। अनि यहाँबाट चाहिँ अर्को क्रोमाटोग्राफीबाट पनि 13 मार्क्स आउने भयो। त्यस्तै गरेर फेरि अब तपाईँलाई अब नर्मल्ली हेर्नुहुन्छ भने नर्मल्ली डिटेल बुझ्न खोज्नुहुन्छ भने होइन, त्यसपछि अर्को टपिक हो that is ग्रामेटिमेट्रिक्स। मतलब कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो 6 नम्बरको टपिक हो है। सो कन्फ्युज नहुनु होला, यो 6 नम्बरको टपिक हो जसबाट 13 मार्क्स आउँछ। सो यो दुईवटा टपिक्सहरू मात्र पढेर तपाईँ जानुहुन्छ भने तपाईँको 26 मार्क्स स्योर नै आउँछ। But I suggest don't go like that, त्यसरी नजानु होला होइन। किन त्यसरी नजानु होला मैले भने भन्दाखेरि चाहिँ किनभने जुन यो 6 नम्बरको टपिक हो यो पनि एउटा म्याथड्सको टाइप हो कि, के को टाइप हो यो? म्याथड्सको टाइप हो। सो म्याथड्सको टाइप टोटल्ली पढेर जानुभयो भने तपाईँलाई कुनै पनि हार्ड हुँदैन पास हुनलाई। सो अनि त्यसपछि अब अभियसली निश्चय पनि अहिलेसम्म यदि तपाईँले पढ्नु भएको छैन, कहीँ पनि कोर्स स्टार्ट गर्नु भएको छैन भने सो don't worry. अब तपाईँको पार्टनर चाहिँ को बन्छ भने चाहिँ बीएससी नोट्स चाहिँ अब अभियसली तपाईँको पार्टनर बन्नेछ। सो पहिलोचोटि अब मैले पनि के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ अब obviously I will start the free course होइन। सो तपाईँ सबैहरूको लागि एकदम फ्री कोर्स एभाइलेबल नै हुनेछ। सो don't worry. अब हामीले के के पढ्नेछौँ भन्दा चाहिँ कति टाइममा मैले अब यो सबै चिज भ्याउन सक्छु त भन्दा टोटल च्याप्टर चाहिँ 7 हुन् होइन, 7वटा च्याप्टर टोटल चाहिँ। अब 7वटा च्याप्टरहरू मध्येबाट चाहिँ 7वटा अब अभियसली त्यो भिडियोजहरू हरेक च्याप्टरहरूको क्लियर डिटेल भिडियोहरू चाहिँ अभियसली अपलोड हुने नै छ होइन। सो त्यसको प्लेलिस्ट चाहिँ अब तल बनाउने छु। सो त्यो प्लेलिस्टमा चाहिँ गएर तपाईँले पनि हेर्न सक्नुहुन्छ। सो प्लेलिस्ट अब आज अब यो अपलोड हुन्छ अनि भोलिबाट चाहिँ अभियसली टपिक्सहरू सुरु हुन्छ। सो यदि तपाईँ च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने चाहिँ अब थोरै होइन आफ्नो प्रमोसन पनि मारिहालौँ होइन। सब्सक्राइब गर्नु होला, अभियसली गर्नुहुन्छ थाहा मलाई। अनि बेल आइकन पनि दबाउनु होला। अनि अब सिरियसली बस्नु होला। फोर्थ इयरकोमा पनि अब टोटल्ली फोर्थ इयरको फुल केमिस्ट्रीको कोर्स चाहिँ आउनेछ है यो च्याप्टर यो च्यानलमा। So be 100% sure. So तपाईँलाई यो प्रमोसन पनि थोरै थोरै गरे भन्नुपर्दा फोर्थ इयर केमिस्ट्रीको पनि अब लेटेस्टली अब स्योर नै आउँछ कि फोर्थ इयर केमिस्ट्रीको डिटेल भर्जन अफ उनै आउँछ तपाईँको यो भिडियोमा है त। युट्युब भिडियोमा फ्री नै आउँछ यो, कुनै पनि पेड एक्सेस हुँदैन। सब्सक्राइब गर्नु होला। अब यहाँ हाम्रोमा कसरी चलाउँछु भन्दाखेरि चाहिँ युनिट 1 हरेक दिन एउटा एउटा युनिट आइरहेको छ तपाईँलाई होइन। सो अब 7 दिनमा भ्याइन्छ भन्नुको अर्थ चाहिँ अब आजलाई काउन्ट नगर्ने भने 1 1 2 3 4 5 6 7। सो अभियसली अब नेक्स्ट विकसम्म चाहिँ अभियसली हामीले सबै सक्नेछौँ। ओके, सो अबको दिनपछि चाहिँ विक पछिसम्म चाहिँ सबै कोर्सहरू कम्प्लिट हुनेछ यहाँ। अनि सो त्यो कोर्सेसहरूलाई हेरेर तपाईँले पास गर्न सक्नुहुन्छ कि नै भनेर पनि तपाईँलाई शङ्का लाग्छ भने नो don't worry, surely नै पास गर्नुहुन्छ होइन। अनि I guarantee that होइन। अब त्यसपछि अब त्यति हो भन्ने।
च्यानलहरूलाई सेयर गर्नु होला। सो नो के अरे, अब अभियसली क्वेसन्सहरू आउनेछ, अनि तपाईँलाई अब don't worry, नोट्सहरू पनि मैले प्रोभाइड गर्नेछु। Okay, so free of cost, it will be free। यो टोटल्ली के हुन्छ, फ्री नै हुन्छ। यो थर्ड इयरको कोर्स हो। ओके, सो कोर्स स्ट्रक्चर यस्तै नै छ। अनि अरू सबै च्याप्टरहरूको लागि चाहिँ प्रायः अब युनिट वानमा तपाईँले 8 मार्क्स आउँछ तपाईँको है। अब सो सबै च्याप्टरहरूको लागि हुन्छ। युनिट टूमा 13 मार्क्सको आउँछ। युनिट थ्रीमा चाहिँ तपाईँलाई 4 मार्क्सको सोध्छ। ओके, सो युनिट फोरमा चाहिँ तपाईँलाई सोध्छ, 4 मार्क्सकै सोध्छ ग्राभिटेसन पनि। अनि फाइभमा पनि अभियसली 4 मार्क्सकै सोध्छ। यो मेथड्सहरू सबै 4 मार्क्सकै सोध्छ कि। अनि सिक्स मन्थमा त obviously that is 13 marks होइन। अनि त्यसपछि सेभेनमा चाहिँ इन्स्ट्रुमेन्टल मेथड चाहिँ that is 4 marks. अनि I think यिनीहरू दुइटामा चाहिँ अलि थोरै स्योरिटी चाहिँ छैन है। सो अलि जो हुन्छ नि त, एकदम फिक्स छैन कि कहिले यसमा धेरै दिइदिन्छ अनि कहिले यसमा धेरै दिइदिन्छ। प्रायः जसो क्रोमेटोग्राफीमै दिइरहेको छ। सो यही अनुसार तपाईँले आफूले आफूलाई प्रिपेयर गर्नु होला। सो सिलेबस यही नै हो। Thank you अनि सी you soon, by.